नागरिकको मुख थुन्ने प्रयासमा सरकार जनताले सूचना पाउने, आफ्ना कुरा भन्ने र विरोध जनाउने सशक्त माध्यम सामाजिक सञ्जाल सत्ताको नियन्त्रण हो। दर्शकवृन्द, जनताले चाहे अनुसार मात्रै होइन, आफ्नै प्रतिबद्धता अनुसार पनि काम गर्न नसकेको सरकारले नागरिकको आवाज मुखतिर हुने सार्वजनिक प्लेटफर्मको फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गराएको छ। सर्वोच्च अदालतले समेत सामाजिक सञ्जाल नियमनका लागि उपयुक्त कानुन बनाउन आदेश दिएको र सामाजिक सञ्जाल नियमन विधेयक संसद विचाराधीन रहेकै बेला सरकारले हठात बन्द नै गराएको। दर्शक, सरकारको कदम संविधान विपरीत समेत रहेको भन्दै नागरिक, राजनीतिक दल र नेता, सञ्चार विज्ञ, सञ्चारसँग सम्बन्धित सङ्घ संस्था र कानुन व्यवसायीले समेत आपत्ति जनाएका छन्। सर्वोच्चको बृहत पूर्ण इजलासले सामाजिक सञ्जाल दर्ता गर्न कानुन बनाउने र नियमन गर्न प्रेस काउन्सिल वा यस्तै सक्षम नियमनकारी निकाय बनाउने भनेर फैसला गरेको थियो। तर सरकारले सर्वोच्चको व्याख्याकै अपव्याख्या गरेर सामाजिक सञ्जाल नै बन्द नै गरिदिएको छ। त्यस्तै 15 माघ 2081 मा राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जाल नियमन विधेयक दफावार छलफलका लागि पनि राष्ट्रिय सभाको विधान समितिमा छ। गत 3 भदौमा सामान्य छलफल गरेर सभाले 13 भदौमा समितिमा पठाएकोमा छलफल हुन सकेको छैन। 9 भदौको मन्त्री परिषद र 19 भदौको सञ्चार मन्त्री स्तरीय निर्णय अनुसार नेपालमा सूचीकरण नभएका सामाजिक सञ्जाल निष्क्रिय बनाउन दूरसञ्चार प्राधिकरणले बिहिबार मोबाइल तथा इन्टरनेट सेवा प्रदायकहरूलाई पत्रचार गरेर दबाब दिइसकेको छ। दर्शकवृन्द, यसरी सर्वोच्च फैसलाको अपव्याख्या र सार्वभौम सांसदलाई अपमूल्यन गरेर सरकारले सामाजिक सञ्जाल बन्द गर्नुलाई नेपाल पत्रकार महासंघले अभिव्यक्ति स्वतन्त्रता र नागरिकको सूचना पाउन हकमाथिको नियन्त्रण भनेको छ। महासंघका महासचिव रहेका रामप्रसाद दाहालले विज्ञप्ति जारी गर्दै तत्काल सामाजिक सञ्जालमाथिको नियन्त्रण हटाउन माग समेत गरेका छन्। कुनै विकल्प बिना सामाजिक सञ्जाल बन्द गर्दा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा सङ्कुचन आउने मात्र नभई नागरिकको सूचनाको हक समेत प्रभावित हुन सक्ने पक्षलाई सरकारले ध्यान दिन नसकेकोमा महासंघ आश्चर्य प्रकट गरेको छ। दर्शक, महासंघ सामाजिक सञ्जाल नियमनको पक्षमा छ, तर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा असर पर्ने गरी कुनै पनि माध्यम नियन्त्रणको कदमलाई कदापि स्वीकार गर्दैन उनले भनेका छन्। अत नागरिकको सूचनाको हक र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्दै तत्काल सामाजिक सञ्जाल माथिको नियन्त्रण हटाउन महासंघ सम्बन्ध पक्षसँग जोरदार माग गर्दछ। दर्शक, सञ्चार विद्या तारानाथ दाहाल सामाजिक सञ्जालन बन्द गर्ने निर्णयले नागरिकको सूचना पाउने, विचार प्रकट गर्ने र राज्यका गलत कामको खबरदारी गर्न पाउने अधिकारको हनन भएको बताएका छन्। सरकारको यो निर्णयले सहभागितामूलक लोकतन्त्रलाई आघात पुग्ने उनको भनाइ छ। दर्शक, त्यस्तै कानुनका विज्ञ अधिवक्ता ओमप्रकाश आर्यले सामाजिक सञ्जाल एक्कासी बन्द गर्ने सरकारको निर्णय आत्मघाती हुने बताएका छन्। उनले सूचीकरणका लागि सरकारले अधिकतम प्रयास गर्न नसकेको बताएका छन्। अर्का अधिवक्ता रहेका दीपक राज जोशी पनि सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कदमलाई अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने प्रयासको संज्ञा दिएका छन्। उनले आसन्न उपनिर्वाचनलाई लक्षित गरेर पनि सरकारको हतारमा यस्तो कदम उठाएको आशंका गरे। रूपन्देहीमा प्रतिनिधि सभा निर्वाचन आउँदै गर्दा र सामाजिक सञ्जाल मार्फत सरकारको चर्को आलोचना खेपिरहेको बेला हताशमा गरिएको निर्णय हो कि भन्ने प्रश्न समेत उठेको छ। उनले टिप्पणी पनि गरे। उनले नियमन गर्ने स्पष्ट प्रणाली बिनै नियन्त्रणको बाटो लिन खोज्नु गलत भएको समेत बताउन भएका छन्। दर्शक, यता काङ्ग्रेसकै महामन्त्री रहेका गगन थापाले सामाजिक सञ्जाल बन्द गरेर सरकार उल्टो बाटो हिँडेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालको विषयमा सरकारले जुन निर्णय गरेको छ त्यो गलत छ, सरकार उल्टो बाटो हिँडेकै छ, यसलाई पुनर्विचार गर्नुपर्ने देखिएको छ थापाले भने। दर्शक, सर्वोच्च अदालतले सामाजिक सञ्जालमा प्रकाशन प्रसारण हुने अनिच्छित सामग्रीको मूल्याङ्कन, अनुगमन, जिम्मेवार बनाउन, दुरुपयोगलाई निरुत्साहित समेत बनाउनलाई कानुनी प्रबन्ध गर्नु भनेको छ। यसको हवाला दिँदै निर्देशिका आधारमा सामाजिक सञ्जाल बन्द गर्नु होइन, बरु आवश्यक कानुन छिटो बनाउनु हो, उनले फेसबुकबाटै भनेका छन्। दर्शक, सामाजिक सञ्जाल नागरिकहरूलाई आफ्नो व्यक्ति स्वतन्त्रताको उपभोग गर्दै सार्वजनिक बहसहरूमा भाग लिने र सरकारलाई जवाबदेही बनाउन मञ्च प्रदान गर्ने माध्यम बनिसकेको थियो। सामाजिक सम्बन्ध, उद्यमशीलता, डिजिटल अर्थतन्त्र जस्ता विविध विषय र आम मानिसको दैनिकीसँग जोडिएको छ। सञ्जालमा लगाउने कुनै पनि प्रतिबन्धले अभिव्यक्ति स्वतन्त्रता र सूचनाको अधिकारलाई सङ्कुचित पार्छ नै। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा पनि सामाजिक सञ्जाललाई नियमन र व्यवस्थित गर्नुको सट्टा बन्द गर्नु गलत भएको बताउँदछन्। नागरिकले सूचना सेयरिङका रूपमा प्रयोग गर्दै आएको प्लेटफर्मलाई दर्तामा आउन सरकारले उत्प्रेरित गर्ने, सहजीकरण गर्ने काम गर्नु पर्दथ्यो, तर एक्कासी बन्द गर्दा जनतालाई असहज भएको छ। उनले भने, यसलाई नियमन नगर्ने होइन, गर्नुपर्छ, तर सहज तरिकाबाट व्यवस्थित गर्नुपर्छ। एक्कासी निष्क्रिय गर्नु उपयुक्त होइन, उनले भनेका छन्। दर्शक, एकीकृत समाजवादीका उपाध्यक्ष एवं प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले सरकारको कदम बिस्तारै प्रेसलाई नियन्त्रण गर्न योजनाको सुरुवात भएको दावी गरेका छन्। सरकारको यो रवैया बिस्तारै प्रेसलाई पनि नियन्त्रण गर्ने योजनाको सुरुवात हो, उनले भनेका छन्। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ र ती कम्पनी वा सञ्चालनकर्ताले देशको नियम कानुन मानेर दर्ता प्रक्रियामा आउनु पर्दछ, तर सरकारले नागरिकलाई लेख्ने, बोल्ने र प्रश्न गर्ने अभिव्यक्ति स्वतन्त्रतालाई बन्धक बनाउन पाइँदैन। सरकार।
यो कदम आपत्तिजनक छ, तत्काल फिर्ता लिनुपर्ने हुन्छ। दर्शक, त्यस्तै जसपा नेपालका प्रवक्ता मनिष सुमनले आलोचनाबाट बच्नका लागि सरकारले सामाजिक सञ्जाल बन्द गराएको बताएका छन्। लोकतन्त्रको सबभन्दा ठुलो आवाज सामाजिक सञ्जाल हो। मनको कुरा पोखदेखि सरकार गलत कदमको विरोध गर्ने सशक्त माध्यम सामाजिक सञ्जाल नै हो। नियमनको नाममा आलोचना बन्द गर्न खोजिएको छ। उनले भने, करिब 1 करोड मानिस विदेशमा बस्छन्, उनीहरूले नेपालमा सम्पर्क सामाजिक सञ्जाल मार्फत नै गर्दै आएका छन्, त्यसमाथि पनि प्रहार भयो। अर्कोतर्फ सामाजिक सञ्जाल बन्द हुँदा इन्टरनेटको प्रयोग घट्ने र जाने भयो, जसले राजस्व सङ्कलनमा असर पर्दछ। दर्शक, त्यस्तै जनमत पार्टीका वरिष्ठ उपाध्यक्ष रहेका अब्दुल खानले पनि सामाजिक सञ्जाल बन्द गर्ने र सरकारको निर्णयलाई निरङ्कुश र तानाशाही भनेका छन्। सामाजिक सञ्जाल बन्द गराउनु सरकारको निरङ्कुश र तानाशाही कदम नै हो, यसले सूचनाको हक हनन गर्दछ, उनले भनेका छन्। आजको युगमा सामाजिक सञ्जाल बन्द गर्नु भनेको नागरिकको प्रत्यक्ष मुख थुन्नु बराबर हो। दर्शक, त्यस्तै सत्तारूढ एमाले प्रचार विभाग प्रमुख रहेका राजेन्द्र गौतम भने सरकारको सामाजिक सञ्जाललाई बन्द गर्न वा निष्कृत गर्न नभई देशको कानुनमा नियमन गर्न खोजेको दावी गरेका छन्। टिकटक, भाइबर जस्ता सञ्जालहरू दर्ता भएर कर तिर्ने दायराभित्र पनि आइसकेकै छन्। त्यसैले हामीले अन्य सामाजिक सञ्जाल प्लेटफर्मलाई पनि त्यसै गरी करको दायरामा ल्याउन खोजेको, नियमन गर्न खोजेको हो। उनीहरू नियमनमा आउनै पर्ने हुन्छ, उनले भने। सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुर सूचीकृत हुन निवेदन आए ती सामाजिक सञ्जाल प्लेटफर्मलाई पुनः सक्रिय बनाउन सकिने बताएका छन्। हाम्रो पात्रो मात्र सूचीकरणको लागि औपचारिक सम्पर्कमा आएको छ। मेटाको सिङ्गापुर स्थित प्रतिनिधिले पनि अनौपचारिक सम्पर्क गरेर आवश्यक कागज जागतबारे सोधेका छन्, तर यसले कारवाही प्रक्रियामा कुनै असर गर्दैन, उनले भने। दर्शक, त्यस्तै यता नेपाल टेलिकम एनसेलले सरकारले निर्णय गरेको सामाजिक सञ्जाल सञ्चालनमा रोक लगाइने सूचना जारी गरिसकेको छन् भने इन्टरनेट सेवा प्रदायक सङ्घले सामाजिक सञ्जाल बन्द गर्ने प्रक्रिया पूर्ण रूपमा लागू गर्न 24 घण्टा लाग्ने जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिन प्रसाद आर्यलले मन्त्रालयको निर्देशन अनुसार मोबाइल र इन्टरनेट सेवा प्रदायकलाई सम्बन्धित सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्न प्रचार गरिसकेको बताएका छन्। सूचीकृत नभए पनि फेसबुक लगायतले तिर्दै आएका छन्। दर्शक, सामाजिक सञ्जाल बन्द गरेर नागरिकको आवाज सुन्न खोज्ने प्रयास यसअघि नै असफल भइसकेको छ। काङ्ग्रेस माओवादी नेतृत्वको अघिल्लो सरकारले गरेको टिकटक बन्द गर्ने निर्णय पनि अतिरञ्जनपूर्ण नै रह्यो। अहिले पनि सरकारलाई प्रत्युत्पादक हुने निश्चित प्राय छ, किनभने शुक्रबारदेखि नै गर्ने भनेका सामाजिक सञ्जाल बन्द होलान् नहोलान्, तर प्रतिशोधका स्वर भने अहिलेदेखि नै बुलन्द भइरहेका छन्।